मान्छेलाई बिगार्ने रिस, घमण्ड, अहमता सबैभन्दा ठुलो शत्रु हो रे मान्छेको जीवनमा। यो तीन चिज। यो शब्द किन भनिरहेको छु मैले, यो क्लिप हेर्नुहोस्, त्यसपछि तपाईँले पक्कै पनि बुझ्नुहुन्छ।
रामले रावणको लङ्का जलाए जसरी रामायणले बक्स अफिसमा आगो लगाउला कि भनेर धेरैले आशा गरेका थिए, तर रामायणले आगो होइन, खर्चको तुलनामा झुल्को पनि बाल्न सकेन भन्दा पनि हुन्छ।
हेर्नुभयो, कस्तो लाग्यो? आज विशेष गरी चलचित्र रामायणकै वरिपरि घुमिरहन्छु म। चलचित्र रामायणमा सबैभन्दा पहिला हिरो को थिए, को लिने भएका थिए र कसले खेल्ने भएका थिए, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। जसरी नाम छ त्यसरी नै चलचित्र रामायणको कथा जस्तै भयो यो पर्दा बाहिर पनि, असली जीवनमा पनि। यो चलचित्रमा अनमोल केसी खेल्ने पक्कापक्की भएको थियो। अनमोल केसीको समाचारहरू बाहिरिएको थियो। अनमोल केसीले रामायण गर्दैछन्, पुजा शर्मा र अभिनेता अनमोल केसी एउटै पर्दामा देखिँदैछन् पहिलो पटक भनेर धेरै समाचारहरू पनि बाहिरिएको थियो। तर अहिले अडियन्सहरूले अथवा दर्शकहरूले के भनिरहेका छन् भने अनमोल केसी भाग्यमानी रहेछ, धन्न अनमोल केसीले खेलेन। अनमोल केसीलाई यो चलचित्रले गर्दा अथवा यो चलचित्रको केसले गर्दा नै अनमोल केसी पनि अभिनेता पल शाह जस्तै जेलसम्म पुगेका थिए, प्रहरी चौकीसम्म पुगेका थिए। हुन त अभिनेता पल शाह र अनमोल केसीको केस आकाश पातालको फरक छ, तर अनमोल केसी पनि यही चलचित्र रामायणले गर्दा उहाँहरूको कुरा ट्याकटुक नमिलेर अनमोल केसीलाई प्रहरीले आफ्नो कब्जामा लिएका थिए। हामी पनि त्यो बेला रिपोर्टिङको लागि गइरहेको थियौँ हनुमान ढोका काठमाडौँमा। तर अहिले दर्शकले भनिरहेका छन् अनमोल केसी भाग्यमानी रहेछ, नत्र अनमोल केसीको करियर पनि धरापमा पर्थ्यो है भनेर त्यस्ता समाचार बाहिरेको छु। हामीले कसैलाई काखा कसैलाई पाखा गर्न खोजेको होइन। नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली चलचित्र हेरिदिनु होला, तर हाम्रो भन्दा पनि राम्रो। तर तपाईँले पक्कै पनि जसरी हाम्रो देशका नेताहरू छन्, चुनावको बेला नमस्ते नमस्ते घर दैलोमा नमस्ते गर्दै जसरी हेर्छन्, त्यसरी नै चलचित्र प्रदर्शन भएको समयमा पनि नायक नायिकाहरू नमस्ते गर्दै हिँड्छन्, गर्दै हिँड्छन्। तर त्यो समय आएको छ, को राम्रो को नराम्रो, को असली छ, कसले समाजलाई राम्रो भनिरहेको छ र कसले अर्कालाई केही भन्दैन, को असल को राम्रो छ। तर पक्कै पनि नेपाली चलचित्र नायक नायिका कलाकारलाई सबैलाई माया गरौँ। म यहीँबाट प्रणाम गर्छु, नमस्ते गर्छु, नेपाली चलचित्र माया गर्छु, कसैको एक रुपियाँ नलिई, तर राम्रोलाई गर्नुहोस्, हाम्रोलाई होइन। हामी त सानो मिडिया हजुर, ठुला ठुला मिडियाहरूबाट समाचार आइसकेको छ। हामीले त चलचित्र रामायणलाई अझै पनि माया गर्नुपर्छ, मन पराइदिनुपर्छ, हेरिदिनुहोस्, तपाईँको घरमै गएर हेरिदिनुहोस्, तपाईँको घर नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस् नि चलचित्र रामायण राम्रो बनेको छ। म पनि हेर्न जाने तर्खरमा थिएँ। हुन त मिडियाकर्मी र कलाकारहरूको लागि, विशेष व्यक्तिहरूको लागि प्रिमियर सो गरिन्छ। प्रिमियर सो भनेको फ्रीमा हेर्न पाइन्छ, तर म हेर्दिनँ। पक्कै पनि म पनि आफूले कमाएको पैसा टिकट काटेर परिवारसहित हेर्न जान्छु भनेर प्रिमियरमा गएन, किनकि मैले काटेको 300 रुपियाँले नि ती कलाकारहरूलाई ऊर्जा जाग्छ, हौसला बढ्छ, त्यो मेरो सोच थियो। तर यी विभिन्न समाचारहरू आउँदा साँच्चै मलाई हेर्न मन लागेन, म हेर्दा पनि हेर्दिनँ, अहिलेसम्म हेरेको पनि छैन। किनकि जुन चलचित्रको टिमले जुन विज्ञापनै दिएको समाचार, ठुला ठुला पचासौँ हजार, बिसौँ हजार, लाखौँ दिएको समाचार मिडियाबाट नै चलचित्र असफल भए, चलचित्रलाई पानी भन्न पाएन। जस्तै र हाम्रै अङ्कलको कुरा गरौँ, अङ्कलले पनि बवाल न्युज निकाल्नु भएको छ, अङ्कलको त सत्य तथ्य न्युज हुन्छ, अङ्कलकै न्युजको आधारमा हामीले भनिरहेको छौँ। ठिक छ, नेपाली चलचित्र माया गर्नुपर्छ, नेपाली चलचित्रलाई सम्मान गर्नुपर्छ सम्पूर्ण कलाकारलाई। रामायणसँगै चलचित्र देवी पनि चलिरहेको छ त देवीलाई किन कसैले वास्ता गर्दैन? के देवी चलचित्र कलाकारहरू चाहिँ के सौतना आमापट्टिको हुन् र? होइनन् नि। किन रामायणको मात्रै चिरफार भइरहेको छ, किन रामायणकै मात्रै हो हल्ला आइरहेको छ, किन रामायणकै अगाडि मात्रै युट्युबरहरूले क्यामेरा तेर्साइरहेका छन् त?
चलचित्र देवीको पनि त आउनु परेन। हल रिपोर्ट जुन दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरेको, संवाद गरेको, किन रामायणको मात्रै आउँछ? देवी पनि हाम्रो नेपाली चलचित्र होइन, देवीका कलाकारहरू पनि हाम्रो कलाकार होइन, हाम्रो नेपाली कलाकार होइन। देवीका कलाकारहरूको चाहिँ हल प्रेस मिट चाहिँ हलको जुन एउटा दर्शकहरूको भिडभाड किन देखाइएन त? यहाँ सोच्नुपर्ने कुरा ठाउँ छैन। सोच्नुहोस्, दिमाग लाएर अलिकति सोच्नुहोस् त। चलचित्र रामायणसँगै एकै दिन एकै सो सँगै चलचित्र देवी पनि प्रदर्शन भएको थियो। चलचित्र देवीलाई चाहिँ किन यति पाखा गरिरहेको छौँ हामीले? चलचित्र देवीको खोइ हल रिपोर्ट, खोइ समाचार, खोइ चियो चर्चा। अनि यहीँनिर छुट्टिन्न हामी, यहीँनिर चुकेको छैनौँ हामी। हामी हाम्रो नेपाली चलचित्र, हाम्रो नेपाली कलाकार भन्छौँ। सँगै प्रदर्शन भएको चलचित्र देवीको खोइ समाचार, खोइ देवीको हो हल्ला, खोइ देवीको कलाकारको इन्टरभ्यू, खोइ देवीको हल रिपोर्ट, दर्शकसँग घुमफिर भएको खोइ रिपोर्ट। यहीँनिर चुकेको छैनौँ। अनि तपाईँ हामी बुरुक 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 कुनै के परे जस्तो गरेर उफ्रिरहेको छौँ। सबै नेपाली कलाकारलाई माया गरौँ क्या, कसैलाई पाखा कसैलाई काखा नगरौँ। अहिले जति पनि हाम्रो, म त एउटा सानो मिडिया, तर नेपाल सरकारलाई पनि मा दर्ता गरेको छु, ट्याक्स पनि तिर्छु। तर हामीभन्दा ठुला ठुला मिडिया अथवा जसले चलचित्र रावणको टिमले नै लाखौँ पैसा दिएर विज्ञापन दिएको ठुला मिडियाले नै समाचार निकालिसकेका छन् त। चलचित्र सफल भएन सकेन, खोडा पहाड निक्ला चुहा, यथावत कुराहरू निकालिरहेका छन् त। हामी यसमा केही भन्न छैन, तर मैले भन्न खोजेको चाहिँ के हो, राम्रो चलचित्र माया गरिदिनुहोस् होइन। हुन चलचित्र नचल्नुमा धेरै कुराहरू हाम्रो ठुला मिडिया अङ्कलहरूले पनि भनिसक्नु भएको छ। एक पुजा शर्माको एक नम्बर घमण्ड र चलचित्र प्रदर्शनको तयारीमा रहे नजिकै गर्दा प्रदर्शन गर्ने मिति नजिकै गर्दा चलचित्र समीक्षा अधिकारीमाथि टिका टिप्पणी गर्नु होइन, अदालतले फैसला दिएको कुरामा उहाँले टिका टिप्पणी गर्नु होइन। अनि अर्को कुरो चलचित्र रामायणमा अभिनेता पल शाहको जुन दारी र कपालले त्यसको बढी चौतर्फी चर्चा टिका टिप्पणी भइरहेको छ र अभिनेत्री पुजा शर्माको अभिनय डायलग डेलिभरी किताब हेरेर घोकेर पढेको जस्तो सुनिन्छ भन्ने जुन समाचार सबै आइरहेको छ। चलचित्र नचल्नुमा ती कारणहरू छन् भन्ने कुरा। सबैभन्दा ठुलो मान्छेलाई बिगार्ने घमण्ड, रिस, अहमता, त्यसले चाहिँ बिगार्छ। हाम्रो बाजेले पनि भन्ने गर्थे पहिला, हेरे केटा मान्छे हो कहीँ कतै जाँदैछस् भने रिस, अहमता, घमण्ड यो तिनवटा त्याग्नुपर्छ, नत्र लोप खुवाइदिन्छ भन्थे हाम्रो बाजेले। साँच्चै हो जस्तो लाग्छ। नायक नायिका भनेको सबैको हो, 3 करोड नेपाली जनताको। जति पनि नेपालमा जति पनि चिनेका मिडियाहरू छन्, जति पनि सबै मिडियाहरूलाई सम्मान गर्नुपर्छ, चाहे युट्युब हो, चाहे टेलिभिजन हो, चाहे पत्र पत्रिका होस्, सबैले अदृश्य रूपमा सपोर्ट गरिरहेको हुन्छ। तर उहाँहरूलाई के लाग्छ, दुई चारजना युट्युबरहरू छन्, यिनले गर्दा चाहिँ हाम्रो फिल्म चल्छ, यिनमा इन्ट्री यी दुई चारवटामा अन्तर्वार्ता दियो भने हाम्रो फिल्म चलिहाल्छ, यी दुई चारवटामा चाहिँ हामीले विज्ञापन दियो भने हाम्रो फिल्म चलिहाल्छ, अरू भाँडमा जाएस् बाल भो, त्यो टाइपको सोच्नुहुन्छ उहाँहरूले। उहाँहरूको दुई चारवटा मिडिया छ, युट्युब, हामी जस्तै युट्युबर, केही फरक हुनसक्छ तलमाथि, तर उहाँहरूलाई मात्रै भगवान् मान्नुहुन्छ, उहाँहरूलाई मात्रै विज्ञापन दिएर उहाँहरूमा इन्टरभ्यू दिने, उहाँहरूलाई मात्रै बोलाउने, खाने बस्ने। हेर्नु भएको छ त इन्टरभ्यू, एउटा पर्दा बाहिर जस्तो भए पनि पर्दाभित्र जुन अडियन्सको माझमा एउटा पत्रकार र कलाकार नङ र मासको सम्बन्ध हो, एकअर्कालाई सम्मान गर्दैन। नायिका पुजा शर्मा तततर्म गरेर बोलिरहेछ, त्यही पनि थाहा हुन्छ तपाईँलाई होइन। मैले कसैको रिस राग गरेको होइन, म नेपाली कलाकारलाई यहीँदेखि शिर निहुर्याएर पाउ पर्न चाहन्छु, सम्मान गर्छु, माया गर्छु। तर मैले यति भन्न खोजेको कि तपाईँ हामी अहिले ततर्म गरिरहेको छ। अभिनेता पल शाह र पुजा शर्माको फ्यान यति धेरै छन् कि करोडौँ छन्। बर्थडेदेखि फुलमाला, सुन, गरगहना, मोबाइलदेखि गिफ्ट दिन्छ। त्यो फ्यानहरूले मात्रै फिल्म हेरिदियो भने पनि फिल्म सुपर डुपर हिट हुन्छ, कहिले रुन पर्दैन। नेपालको सबैभन्दा धनी कलाकार उहाँहरू हुन्छ। तर खोइ सामाजिक सञ्जालमा खोक्ने मात्रै हो, तर अभिनेता पल शाह र पुजा शर्माको फ्यान भनेर खोक्ने मात्रै फिल्म हेरिदिएको छैन।
त्यो फ्यानले मात्र फिल्म हेरिदियो भए पनि बब्बाल हुन्छ। र अर्को कुरा, मुख्य कुरा भनेको नेपाली चलचित्र हो, सबैले माया गर्नु, सबै चलचित्र सबै कलाकारलाई माया गरौँ क्या। सँगै प्रदर्शन भएको चलचित्र देवीको खुई देवीलाई न मिडियाले सपोर्ट गरेछ न सामाजिक सञ्जालमा सपोर्ट गरेछ कि वा देवीका कलाकारहरू चाहिँ के हाम्रो सौतनी आमापट्टिको हो? म त्यही भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ गाली गरे गर्नुहोस् या ताली दिया दिनुहोस्, तर नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। तर चुन्ने बेला चाहिँ एउटा रोज्ने समय चाहिँ आइपुगेको। जसरी राजनीतिक दलहरूलाई हामीले पाखा लगाउनुपर्छ त्यसरी नै कलाकारहरू पनि चुन्नुपर्छ को कस्तो भनेर, र कलाकारहरू पनि सचेत रहनुपर्छ। अब चलचित्र जस्तो पाए बनाएर चल्दैन हो, हल्लाको भरमा चल्दैन, युट्युबमा भ्युजको आधारमा चलचित्र चल्दैन, युट्युबको भ्युजको आधारमा मात्रै चलचित्र मान्छे हेर्न आउने हो भने बवाल हिट हुन्छ। म यही भन्न चाहन्छु, नेपाली कलाकारलाई, नेपाली चलचित्रलाई माया, सम्मान अनि साथ दिउँ। र जय चलचित्र, जय नेपाल। र तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते न्युज र मेरो नाम हो अनिल गुरुङ। र अनिल गुरुङलाई गाली ताली दुवै आए पनि केही फरक पर्दैन। ताली दिनेहरूलाई झन् खुट्टा ढोक्छु र गाली दिनेहरूलाई झन् उहाँहरूको पाउमै परेर खुट्टा ढोक्छु। उहाँहरूको मन माया मुटुलाई, गाली तालीलाई मन मुटुमा साटेर शिरमा सजाएर हिँड्ने मान्छे हुँ। गाली तालीले डराउने मान्छे होइन। फेरि माथि कसैको चाकरी गर्न जान्दैन, कसैलाई नराम्रो भन्न जान्दैन, कसैको एक रुपियाँ खाएको छैन। सत्य इमान्दारिता भएर 12-13 वर्षदेखि नेपाली कलाकारितामा पत्रकारिता गरिरहेको छु। तर चलचित्र पत्रकारिता छोड्नुको मुख्य कारण यही हो। त्यहाँभित्र गन्जा गोल छ, गन्डा गोल छ, गाँठो परेछ, यता परेछ, उता परेछ, त्यही हो। तपाईँलाई कस्तो लाग्छ? म फेरि पनि अन्तिममा भन्न चाहन्छु, चलचित्र रामायण जस्ता र रामायणसँगै चलचित्र देवीलाई पनि माया गरिदिनुहोस्। चलचित्र देवी र रावणलाई मात्रै होइन, जति पनि नेपाली चलचित्रहरू लाग्छ नेपाली कलाकारहरूलाई सम्मान अनि माया गरौँ भन्दै फेरि पनि अर्को भिडियो लिएर आउने उपस्थितिसँगै बाचासँगै तपाईँहरू बिदा हुन्छु। हेर्दै गर्नुहोला नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।